नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, सरकारी साधन स्रोतको कसरी दुरुपयोग हुन्छ भन्ने यदि तपाईलाई थाहा छैन भने आज हामी त्यो सन्दर्भ जोड्न गइरहेका छौँ। विषय हो समाज कल्याण परिषदको अधीनमा रहेको भ्रिकुटी मण्डपस्थित फन पार्कले उपभोग गरिरहेको जमिन। यो जमिन 64 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसलाई समाज कल्याण परिषदले 69 सालमा 15 वर्षका लागि भाडामा दिएको छ। भाडामा दिँदा मासिक लाखौं रुपैयाँ गुम्ने गरी सम्झौता गरिएको तथ्य बाहिर आइसकेको छ। सरकारी आय मासेर निजी कम्पनी पोस्ने गरी सरकारी जमिन दिनेहरू को को हुन्? नीतिगत रूपमा भ्रष्टाचार नै गरेको जस्तो देखिन्छ। फन पार्कले उपभोग गर्दै आएको जमिनको वास्तविकता यो हेर्नुहोस्।
दर्शकवृन्द, यो दृश्य देख्ने बित्तिकै तपाईहरूले भ्रिकुटी मण्डप क्षेत्रको फन पार्क हो भन्ने बुझिसक्नुभयो होला। फन पार्कमा रमाइलो गर्न वा आफ्ना बालबालिकालाई घुमाउन दैनिक धेरै मानिसहरू यहाँ पुग्छन्। रमाइलो यो पार्कको नरमाइलो अन्तर्वस्तु के हो भन्ने विषयमा आज हामी तपाईहरूलाई देखाउँदैछौँ। यो फन पार्क रहेको जमिन समाज कल्याण परिषदको हो, अर्थात् यो जमिन सरकारी हो। सरकारी जमिनमा कसरी माफियाहरूले राज गर्छन् भन्ने जान्न मन हुनेले यही जमिनको अन्तर्वस्तु बुझे हुन्छ। सामान्यतया काठमाडौँमा चक्रपथभित्र 4 आना जमिन मात्रै भाडामा लिनु पर्यो भने कति तिर्नुपर्छ होला? यदि व्यावसायिक सम्भावना भएको क्षेत्र छ भने कम्तीमा 4 आना जमिन 20,000 रुपैयाँ मासिकको दरले भाडामा जान्छ। समाज कल्याण परिषदका अनुसार यो फन पार्कले 64 रोपनी जमिन चर्चेको छ। 2069 सालमा 15 वर्षका लागि भनेर समाज कल्याण परिषदले जमिन भाडामा दिएको छ। जमिन भाडामा दिएर परिषदले आय बढाउने काम गर्नु गलत होइन, तर जमिन भाडामा दिने मामिलामा भएको बदनियत आश्चर्यजनक छ। 64 रोपनी जमिन भनेको 1024 आना हो। 1024 आना जमिन समाज कल्याण परिषदले 69 सालमा मासिक 5,55,000 रुपैयाँ आउने गरी भाडामा दिएको छ। अर्थात् एक आना जमिनको भाडा परिषदले मासिक करिब 542 रुपैयाँ दिएको छ। यही हिसाबले हेर्ने हो भने 4 आना जमिनबाट परिषदले अहिले 2167 रुपैयाँ कमाउँछ। भ्रिकुटी मण्डप क्षेत्र भनेको व्यवसायको हिसाबले प्राइम लोकेसन हो। व्यवसायका लागि यस्तो राम्रो लोकेसन भेट्न गाह्रो हुन्छ। त्यसमाथि काठमाडौँ जस्तो घना बस्ती भएको क्षेत्रमा 64 रोपनी जमिन पाउन नै मुस्किल हुन्छ। परिषदको रेखदेखमा भएको यो क्षेत्र यदि निजी संस्था वा व्यक्तिको हुन्थ्यो भने प्रति 4 आना 20,000 भन्दा बढी मूल्यमा भाडा लाग्ने थियो।
त्यहाँ सँगैको जग्गाको भाडा दर यो छ, अर्को सँगैको यो छ, यो यति क्षेत्रफलकोमा बढी क्षेत्रफलकोमा कम भाडा उठ्यो, कम क्षेत्रफलकोमा बढी भाडा छ भन्ने जो कुरा गर्नुभयो त्यो कुरा पनि ठिक हो।
तर परिषदले प्रति 4 आना मासिक 2167 रुपैयाँको दरले भाडामा दिइरहेको छ। अर्थात् प्रति 4 आनामा परिषदले झन्डै 18,000 रुपैयाँ गुमाइरहेको छ।
सरकारी जमिन भनेपछि चाहिँ सस्तोमा कौडीको भाउमा दिनुपर्छ भन्ने छ र?
छैन,
यो कसरी भयो?
यो तत्कालीन समयमा कार्य सञ्चालन समितिले गरेको निर्णय बमोजिम भयो हैन। अब जो यहाँले भने जस्तो प्रत्येक 5 वर्षमा भाडा रिभ्यू गर्नुपर्ने भन्ने कुरा जो छ त्यो विषय अब 5 वर्ष पुग्दैछ, त्यसको लागि अब हामीले प्रयास गरिराखेका छौँ। अहिले ठेकदार पक्षलाई बोलाएर सल्लाह गरौँ भनेर चाहिँ यो विषयमा यो भाडा रिभ्यू गर्नु पर्यो भनेर पहल भइराखेको छ। हाम्रो भृकुटी मण्डप कार्यालयको प्रमुखले यो विषयमा अलि गम्भीर भएर लागिराख्नु भएको छ।
4 आनामै 18,000 जति गुमाउँदा पुरा 64 रोपनीमा परिषदले मासिक कति गुमायो होला? हिसाब निकाल्दा परिणाम आउँछ कि फन पार्कले भोग चलन गरिरहेको जमिनबाट समाज कल्याण परिषदले मासिक 46 लाख गुमाउँदै आएको छ। 46 लाख गुमाएर मासिक 5.5 लाख कमाउने गरी भाडा दिने काम कसले गर्यो होला त?
त्यो त मिल्दैन नि। अब त्यो कसरी गरियो, कसले गर्यो, अब त्यो त रेकर्डै हेर्नुपर्ने हुन्छ। तर त्यो त मिल्दैन होला।
सरस्वती हेर्दाखेरि त यो अनियमितता देखियो नि त।
सरसर्ती हेर्दाखेरिमा त्यस्तो देखियो, यहाँले भने जस्तो ठिक हो, तर त्यसको अन्तर्वस्तु के हो भन्ने कुरा त्यसको अध्ययन नगरिकन जानकारी।
यसको विषयमा हामीसँग पनि यी विषयहरू विभिन्न हिसाबले मिडियाकर्मीहरूले, अरू स्टेक होल्डरले, खास गरेर पब्लिकले जोसँग चाहिँ राष्ट्रको सम्पत्तिप्रति जो सरोकार राख्छन् तिनीहरूले पनि हामीलाई यो प्रश्न गरेका छन्। यहाँले पनि उठाउनु भएको छ। वास्तवमा के हो भने समाज कल्याण परिषद एउटा नीति विधि कानुनले चल्ने संस्था हो। यो अब मैले भनिसकेँ, यसको अध्यक्ष मन्त्री वा प्रधानमन्त्री हुने चलन छ होइन। अर्को मन्त्री विभागीय मन्त्री नआउँदा प्रधानमन्त्रीले, नभए विभागीय मन्त्री अध्यक्ष हुने संस्था भएको कारणले गर्दा यो छुट्टै एउटा स्वायत्त ऐनद्वारा सञ्चालित एउटा संस्था त हो, तर राज्यको पोलिसी, राज्यको नीति निर्माणलाई हामीले पनि होइन एभोइड गर्न सक्दैनौँ। त्यो बेला तत्कालीन समाज कल्याण परिषदले एउटा अब सार्वजनिक टेन्डर आह्वान गरेर होइन बिड गराएर गरेको र यसको प्रक्रियाबाट नै गएको भन्ने कुरा चाहिँ हामी सुन्छौँ।
वास्तवमा यो खेलमा समाज कल्याण परिषदका तत्कालीन पदाधिकारी र फन पार्क चलाउने कंग्रेसका नेता तथा पूर्व सांसद टेकराज गुरुङ आदिको मिलेमतो हो भन्ने गरिन्छ। परिषदका तत्कालीन सदस्य सचिवहरू तथा भ्रिकुटी मण्डप सञ्चालन कार्यालयका तत्कालीन प्रमुखहरूको मिलेमतोमा कमभन्दा कम बहाल कर मार्फत पार्कलाई जग्गा भाडामा दिई व्यापक आर्थिक अनियमितता गरेको देखिन्छ। समाज कल्याण परिषद र फन पार्क बीचको सम्झौता पत्रमा प्रथम पक्षको तर्फबाट परिषदका तत्कालीन सदस्य सचिव इन्जिनियर रविन्द्र कुमार यादव र द्वितीय पक्षको तर्फबाट कंग्रेस नेता टेकबहादुर गुरुङले हस्ताक्षर गरेका थिए। टेकबहादुर नेपाली कंग्रेसका लागि मनाङ जिल्लाका पूर्व सांसद हुन्। कौडीको भाउमा सरकारी जमिनमा सबै पक्ष मिलेर भोग चलन गरिएको देखिन्छ। जानकारहरूका अनुसार यो जमिन धेरैका लागि दुहुनो गाई नै हो। राजनीति गर्नेदेखि कर्मचारी मात्रै होइन, मन्त्रीहरूले समेत यही जमिन दुरुपयोग गरे बापत आर्थिक लाभ लिने गरेको बताइन्छ।
निश्चित क्राइटेरिया पुर्याएर जुन सम्बन्धित निकायसँग 2069 सालमा सम्झौता भए बमोजिम गर्ने गरी काठमाडौँ फन पार्कले चाहिँ मनोरञ्जन सेवा प्रदान गर्ने हो। ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गहरूलाई चाहिँ निःशुल्क सेवा प्रदान गरेका छौँ। विद्यार्थीहरूको लागि 50% गरेका छौँ। सम्झौता भए बमोजिम 15 वर्षको अवधिमा प्रत्येक 5-5 वर्षमा चाहिँ भाडा दर वृद्धि गरेर बुझाउनु पर्ने सम्झौतामा उल्लेख छ र यहाँ चाहिँ दोस्रो पक्षले बनाएका संरचनाहरू जुन समयावधि पुरा भइसकेपछि सम्पूर्ण रूपमा चाहिँ समाज कल्याण परिषदलाई, नेपाल सरकारलाई छोडेर जानुपर्ने खालको प्रावधान छ।
मासिक 46 लाख छोडेर 5.5 लाख रुपैयाँमा जमिन भाडा दिनु संयोग वा परिस्थिति जन्य विषय मात्रै होइन, यहाँ त नियत नै जोडिएको दावी गरिन्छ।
सरकारी जमिन कौडीको भाउमा पाउँदा कसले लिँदैन होला र? यहाँ यस्तै भएको छ। फन पार्क आसपासका निजी जमिन वा भवनहरूको भाडा दर निकै उच्च छ, तर फन पार्कले कौडीको भाउमा धेरै जमिन उपभोग गरिरहेको छ। सरकारी साधन स्रोत दिँदा कौडीको भाउमा दिने, तर सरकारले पर्दा कौडीलाई पनि सुनको मूल्य हाल्नु पर्ने यो व्यथिति कहिलेसम्म? राजनैतिक पहुँच स्थापित गरेर परिषदका पदाधिकारीलाई समेत प्रभावमा पारेर गरिएको यो खेलवाडबारे छानबिन हुनुपर्ने आवाज पनि सुनिन थालेको छ। यस्तो अवस्था कायम रहेसम्म सरकारी आय कसरी वृद्धि हुन्छ? सरकारी साधन यसरी दुरुपयोग हुने तर सरकारले आय बढाउन जनतामाथि कर मात्रै थोपर्ने हो भने जनताको जीवनस्तर कहाँ पुग्ला? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी समाज कल्याण परिषदले कौडीको भावमा सरकारी जमिन निजी कम्पनीलाई दिएको विषयमा केन्द्रित छौँ। बेथितिको पराकाष्ठा पहिलो रिपोर्टमा देखाइसकेका छौँ। यस्तो बेथिति रोक्ने दायित्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम माया थापाको पनि हो। तर आजसम्म यो मन्त्रालयमा कुनै त्यस्ता मन्त्री आएकै छैनन् जसले यस्ता बेथिति देख्न सकुन्। समाज कल्याण परिषदलाई हेर्ने मन्त्रालयमा आफूलाई क्रान्तिकारी पार्टीका हौं भन्नेहरू पनि बसे, तर कुनै क्रान्तिकारीले पनि राज्यको साधनमा भइरहेको चरम लुट हेर्न चाहेनन्, खोतल्न चाहेनन्। वास्तविकता पत्ता लगाउने, सरकारी आय कम बनाउने पदाधिकारीहरूलाई कारवाही गर्न तयार कोही पनि भएनन्। उल्टो तिनै पदाधिकारीसँग मिलेर हाँसी खुसी आफ्नो कार्यकाल सके। यसो गर्नु के थाहा नपाएरै हो त? सायद होइन होला। यो हेर्नुहोस्।
समाज कल्याण परिषदको जमिन भाडामा दिन चालेका नियम पनि मिचिएका छन्। सामान्यतया हरेक वर्ष भाडा समायोजन गर्ने चलन सबैतिर हुन्छ, अर्थात् वार्षिक 10% दरले भाडा बढाउने गरिन्छ। सरकारी जमिनमा पनि यस्तो नियम लागू हुने गर्छ। यो फन पार्क 57 सालमा मासिक 4,75,000 दरले भाडामा दिएको थियो। त्यसपछि 2061 सालमा अर्को सम्झौता भयो। सम्झौता अनुसार 5 वर्षका लागि मासिक 2,02,000 कायम गरेर भाडामा दिइयो। 57 सालमा 4,75,000मा भाडामा लागेको जमिनमा 4 वर्षपछि भाडा बढ्नु पर्नेमा घटाइयो। अर्थात् कतै नबगेको उल्टो गङ्गा यही फन पार्कले भोग चलन गर्दै आएको जमिनमा लागू भयो। त्यसपछि 69 सालमा मासिक 5,55,000 दिने गरी 15 वर्षको लागि अर्को सम्झौता भयो। 61 सालमा त भाडा घटाएर दिने पदाधिकारीलाई अख्तियारले समातेर कारबाही नै गर्न सक्थ्यो, तर त्यस्तो भएन। यो जमिनको दुरुपयोगबाट बाँच्नेहरूको संख्या धेरै रहेको बताइन्छ। ठूलो संख्या भएकै कारण हालसम्म कारबाहीबाट पनि जोगिँदै आएको अनुमान गर्न गाह्रो छैन। भाडा दिने परिषदका पदाधिकारीहरू र लिने कङ्ग्रेसका नेता भएका कारण यो प्रकरणमा राजनीति प्रवेश गरेको स्पष्ट हुन्छ। यो कुनै व्यावसायिक डिल मात्रै होइन, सरकारी स्रोत लुटेर खाने प्रपञ्चको एक नमुना हो भन्दा पनि फरक पर्दैन। व्यापारमा राजनीति मिसिएपछि हुने भनेको यस्तै हुँदो रहेछ सायद।
समाज कल्याण परिषदकै अधीनमा रहेको तरकारी बजार 3 रोपनीमा मात्रै फैलिएको छ। 3 रोपनीबाट परिषदले मासिक 8,90,000 भाडा पाउँछ। तर 64 रोपनी भाडामा दिँदा मासिक 5.5 लाख मात्रै आम्दानी गर्छ। यसबाट पनि परिषदको जमिनको दुरुपयोगको हद कति रहेछ भन्ने स्पष्ट हुन्छ।
त्यो समयमा निर्णय गर्ने समयमा माया प्रेम गरेको थियो या नीतिले गरेको थियो, त्यो अर्को कुरो रह्यो। जहाँसम्म यो तरकारी बजारको कुरा हो, यिनीहरूले अहिले परिषदलाई 10,89,000 मासिक दिन्छन्, तर त्यहाँ 3 रोपनी होइन, करिब 6 रोपनी जग्गा छ त्यहाँ।
त्यस्तै 30 रोपनी जमिनमा फैलिएको जमिनबाट निम्न व्यापार संघले परिषदलाई मासिक 7 लाख भाडा बुझाउँछ। तर 64 रोपनीमा चाहिँ किन यस्तो?
त्यो धेरै भाडा कम हो भन्ने हामीलाई लाग्दैन, किनभने उनीहरूको अवस्था जुन छ एउटा पक्की स्टलले तिर्ने भाडा र उनीहरूको अवस्थाको आधारमा उनीहरूले तिर्ने भाडामा निश्चय नै फरक हुनुपर्छ, त्यो फरक छ।
57 सालदेखि नै फन पार्क सञ्चालकहरूले नेता, मन्त्री र परिषदका पदाधिकारीहरूलाई प्रभावमा पारेर सस्तोमा जमिन उम्काएको देखिन्छ। फन पार्कमा भएको अनियमितताबारे परिषदका सदस्य सचिव दिलीप प्रसाद भट्टले पहिलेको बोर्डले गरेको निर्णय हो भन्ने गरेका छन्। उनले अन्य क्षेत्रको तुलनामा फन पार्कको भाडा सस्तोमा दिइएको स्वीकार भने गरे। फन पार्कले 3 पटक परिषदसँग जमिन बहालमा लिने सम्बन्धी सम्झौता गरेको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्ने व्यक्ति फेरिए पनि उनीहरू एकै परिवारका सदस्य हुन्। एकै कम्पनीले यो जमिनमा वर्षौंदेखि हाली मुहाली गरिरहेको छ। अझै 10 वर्ष फन पार्कले यो जमिन कौडीकै भाउमा भोग चलन गर्नेछ। यी सबै विवरणले समाज कल्याण परिषदका तत्कालीन पदाधिकारी र फन पार्कको मिलेमतोमा सरकारी आय कम गर्ने प्रपञ्च रचेको देखिन्छ। नीतिगत रूपमा गरिएको यो काम भ्रष्टाचार प्रमाणित पनि हुन सक्छ। यस्तो व्यथिति रोक्ने जिम्मेवारी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको पनि हो। थममाया थापाको अहिलेसम्मको क्रियाशीलता हेर्दा उनीबाट धेरै आशा गर्न सकिँदैन। थममाया थपनाकै रूपमा रहँदै आएको देखिन्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने बताएका छन्। अर्थात् आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने।
मेरा केही एट्याक भन्ने थ्योरीहरू छन्। अट्याक अगेन्स्ट पोभर्टी, गरिबीका विरुद्ध आक्रमण गर, निरक्षरताका विरुद्ध आक्रमण गर, पछौटेपनका विरुद्ध आक्रमण गर, भ्रष्टाचारका विरुद्ध आक्रमण गर। म भ्रष्टाचार आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। गरेको थाहा भयो भने अनुहार हेर्दैन, काम हेरो, भत्ता दियो, सिद्धियो। अनुहारतिर यो मेरो पार्टीको हो कि अर्को पार्टीको हो कि कसको पार्टीको हो कि ह्यान्डसम थियो कि ब्युटिफुल थियो कि मतलब छैन। करप्ट भयो कि गयो।
प्रधानमन्त्रीले बोले जस्तै काम गर्ने हो भने यो प्रकरणमा किन छानबिन नगर्ने? सरकारी आय मास्ने काम के भ्रष्टाचार होइन र?
नेपालको सरकार संसारकै अनौठो मध्येको एक हो भन्दा फरक पर्दैन। यहाँ सरकारी सम्पत्ति दिनुपर्दा कौडीको भावमा दिइन्छ। सरकारले किन्नु पर्यो भने खोलाले लगेको खेतलाई पनि लाखौं तिर्ने गर्छ। नेपाल आयल निगमले खरिद गरेको खेत र बगर त्यसैको उदाहरण हो। यस्ता उदाहरण खोज्दै जाने हो भने नेपालमा नदेखिने केही छैन। विदेशी पाहुना आउँदा हिलोमाथि पिच पनि गरिन्छ। वर्षौंसम्म पेन्डिङमा रहेको काम रातारात सिद्ध्याइएको उदाहरण पनि छ। मन परुन्जेल नियमित देख्ने र मन नपरेको दिन अनियमितता भयो भन्दै उफ्रिने नेता मन्त्री पनि देखियो। हामी विशेष रूपले समाज कल्याण परिषद सम्बद्ध मन्त्री थम माया थापाको ध्यान आकर्षण गराउन चाहन्छौँ। महिला सशक्तिकरणको विषय तपाईँ मन्त्रीको कुर्सीमा बस्दैमा सकिने हो र होइन भने महिलालाई अवसर दिएको छ, यो अवसरलाई सदुपयोग गर्नुहोस्। महिलाले पनि केही गर्न सक्छन् भन्ने प्रमाणित गरेर देखाउनुहोस्। सधैँ महिला हेपिए मात्रै भनेर भाषण गर्ने अनि अवसर दिँदा पनि कुर्सीका चक्का बिग्रने मात्रै गरी बसिरहने होइन। मन्त्रालयबाट बाहिर गएर पनि आफ्ना मातहतका संस्थाहरूको निरीक्षण गर्नुहोस्। राष्ट्रले तपाईँको सुविधाका लागि अहिले सबै प्रबन्ध गरिदिएको छ। अब नुनको सोझो गर्नकै लागि मात्रै भए पनि राष्ट्रका लागि केही योगदान दिनुहोस्, ताकि नयाँ पिँढीले नेपालको एक सशक्त महिला मन्त्रीको रूपमा तपाईँलाई स्मरण गरून्। हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।